कान्छो छोरोलाई त्यस्तै ललाइ फकाई अर्काको होरीमा लागेर त्यस्तै हो, त्यसको बुद्धि थिएन, केटाकेटी मान्छे।
जन्मभूमि बाबुको हेर्न जान्छु भनेर गएछ। मैले थाहा नपाउँदै नपाउँदै भुटान टेकेपछि पक्राउ परेछ। त्यो हामीहरूले रेडियोमा एलाज गरेको थाहा पायौँ।
मलाई धेरै टेन्सन भइरहेछ, अलि छिटै गरेर आइदिए हुन्थ्यो जस्तो भइरहेछ।
हामीहरूले दुईचोटि त भुटान सरकारलाई, महाराज धिराजलाई चाहिँ हामीहरूले पत्रद्वारा पनि हामीहरूले जानकारी गराएका छौँ।
अहिले राम्रो छैन त्यति धेरै भन्ने कुराहरू सुनिन्छ। आमालाई भाइको विषयमा धेरै पिर परेको छ। आमा जहिले रुनुहुन्छ, डिप्रेसनमा पनि पर्नुभएको छ आमा। कहिले छोरो आउँछ र भेट्नु त्यस्तो लागेको छ आमालाई चाहिँ होइन।
मेरो भाइ अब भुटानको जेलमा परेको लगभग 13 वर्ष भयो र अहिलेसम्म छुट्ने कुरो छैन।
नमस्कार, हामी Gautam family, Canada, Ontario, Brantford city आफ्नो घरबाट हामी कान्छो भाइको रिहाईको लागि अपिल गर्न चाहन्छौँ र हामी अलरेडी क्यानेडियन सिटिजन भएकोले गर्दाखेरि हाम्रो कान्छो भाइ भुटान जेलमा भएकोले गर्दाखेरि उसको चाँडोभन्दा चाँडो रिहाई होस् भन्ने हामी सबैसँग बिन्ती बिसाउन चाहन्छौँ र सबैले पहल गरिदिनु हुन पनि अनुरोध गर्दछौँ।
सबै परिवारले खुसीका साथ दसैँ तिहार मनाउँदाखेरि हामीले एउटा हाम्रो भाइ चाहिँ मिस गरिराखेका छौँ। त्यसैले यो पालिको दसैँ तिहारमा पनि हामीले उसलाई चाहिँ अब उसँग राम्ररी दसैँ मनाउन पाएनौँ। त्यही भएर अर्को पालिको दसैँमा चाहिँ त्यस्तो नहोस् र देश तथा विदेशबाट हामीलाई सहयोग गरिदिनुहोस् ताकि आगोको दसैँ चाहिँ हामी सबै परिवारले हाम्रो भाइको साथमा मनाउन पाऊँ भन्ने म सबैसँग बिन्ती बिसाउन चाहन्छु।
नमस्कार। कान्छो छोरोलाई त्यस्तै ललाइ फकाई अर्काको होरीमा लागेर त्यस्तै हो, त्यसको बुद्धि थिएन, केटाकेटी मान्छे। बाट मलाई धेरै टेन्सन भइरहेछ, अलि छिटै गरेर आइदिए हुन्थ्यो जस्तो भइरहेछ।
कति बेला धेरै सम्झिनुहुन्छ छोरोलाई?
छोराछोरी अब जति बेरै सम्झिन्छ नि, खाने बेला सम्झिन्छ, सुत्ने बेला सम्झिन्छ, दुःख पाएको छ भनेर। चाडबाडमा छोराछोरी राखेर टिको लगाइदिँदा धेरै सम्झना आउँछ, आँसु आउँछन्।
कान्छो छोरो सम्झिँदाखेरि के के सम्झिनुहुन्छ? सानोदेखिको जन्मेको हुर्केको बेलाको के के कुरा सम्झिनुहुन्छ?
सँगै आइदिए हुन्थ्यो, छिटै आइदिए हुन्थ्यो, सँगै छोराछोरीसँगै बस्न पाए हुन्थ्यो, एउटा शान्ति हुन्थ्यो आफूलाई पनि।
कान्छो छोरो सम्झिँदा अनि कान्छो छोरोको चाहिँ के के कुरा सम्झिनुहुन्छ? जस्तो सानोमा हुर्केको, बढ्दाखेरिको, चकचके थियो कि?
सानादेखिको कुरो त सम्झेरै साध्यै छैन। त्यो उसको दशाग्रह त्यस्तो भएर होला, एकदम मन चञ्चल गराउने, घरमा बस्न मन नलाग्ने, यताउता हिँडिरहने, स्कुल पढ्न पठाउँदा स्कुल पढ्न नआउने, पाठशालापट्टि आउँथ्यो, पाठशालापट्टि धेरै पढ्न सकेन। यस्तो कर्मकाण्डको किताबहरू सबै थोक पढिसकेर वेद 4 अध्याय पढेपछि अनि त्यहाँबाट घर छोडो।
नमस्कार, म शिरोमणि गौतम, क्यानाडा अन्टारियो ब्रेन्टफोर्डबाट। आज विशेष चाहिँ मेरो कान्छो भाइको बारेमा केही बोल्न गइरहेको छु। र हामी भुटान गेलेफू तक्लाई ब्लक लामिटारबाट 1992मा चाहिँ भुटानबाट निष्कासित भएर नेपालको झापास्थित गोलधाप क्याम्पमा चाहिँ बसोबासो गरियो। त्यसपछि गोलधाप क्याम्पमै बसोबासोकै क्रममा मेरो भाइ चाहिँ भुटान आसाम मावल घुम्न गएको समयमा चाहिँ भुटान प्रवेश गरेको उसमा पक्राउ भयो। अनि भुटान सरकारले चाहिँ अब राजनीतिक अभियोग लगाएर चाहिँ अहिले उसलाई चाहिँ भुटानस्थित च्यामगाङ सेन्ट्रल जेलमा चाहिँ आजीवन कारावास भनेर चाहिँ अहिलेसम्म चाहिँ अब बन्दी बनाइएको छ।
खासै हुन्छ
र अब यस विषयमा हामीहरूले धेरै प्रयासहरू गऱ्यौँ। 2008मा हामीहरूले जतिखेर ऊ भुटानमा पक्राउ भएको थियो त्यतिखेर हामीहरूले एमनेस्टी इन्टरनेसनललाई चाहिँ एप्लाई गरेका थियौँ कि उसको ज्यानको चाहिँ सुरक्षा होस् भनेर चाहिँ हामीहरूले एप्लाई गरेका थियौँ। त्यो क्रममा अरू अरू साथीभाइहरू पनि पक्रेको र अहिले सँगै भएको भन्ने कुराहरू पनि अब भएको छ र उहाँहरू पनि अहिले उहीँ च्यामगाङ जेलमै राजनीतिक बन्दीकै रूपमा रहनु भएको छ। र अब यस विषयमा हामीहरूले नेपालमा हुँदा पनि र विदेशमा आइकन पनि विभिन्न सङ्घ संस्थाहरूद्वारा चाहिँ अब जति सक्दो चाँडै रिहाई होस्, अब हाम्रो भुटानमा फर्केर जाने अभिलाषा पनि छैन, हाम्रो कुनै ध्येय छैन अब भुटानप्रतिको। र अब हामी जो जो सेटलमेन्ट भएर चाहिँ अहिले अन्तर्राष्ट्रिय आएर चाहिँ अहिले सिटिजन प्राप्त भइसकेको अवस्था छ र हाम्रो परिवारबाट एकजना त्यसरी छुटेर भुटान सरकारले चाहिँ अब त्यसरी राखेको हुँदाखेरि हामीहरूलाई अत्यन्त पीडादायी अवस्था भएकोले गर्दाखेरि र एउटा आमाको मन, एउटा बाउको मन, छोराछोरीप्रतिको एउटा स्नेह, ममता, माया अत्यन्त भएकोले गर्दाखेरि चाहिँ अहिले गार्जेनहरूमा विशेष तनाव र डिप्रेसन आदि इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ अहिले एकदमै अवस्था दर्दनाक बनेको छ। र ती एउटा अनपढ नपढेका अब सिधा सादा मान्छेहरू भुटान एउटा कारागारमा बसेको अवस्था र भुटान महाराज धिराजले उनीहरूलाई एउटा माफीको दर्जा दिएर चाहिँ उहाँहरूलाई चाहिँ रिहाई गरिदिएदेखि हामी धन्य हुने थियौँ। र हामी भुटानप्रति कुनै नराम्रो खालको सोच भावना पनि पहिले पनि थिएन र हामीहरूलाई भविष्यमा पनि नहोस् भन्ने पनि लाग्छ, किनभने हाम्रो जन्मभूमि हो। हामीहरूले कुनै अनैतिक कार्यहरू न पहिले गरेका थियौँ न हामीहरूले भविष्यमा गर्नेछौँ र कारणवश परिस्थितिवश हामी भुटानबाट निष्कासित भयौँ। त्यो एउटा हाम्रो गल्ती अथवा हामीहरूलाई कुनै बस्न नसक्ने अवस्था सिर्जना भएको थियो, त्यो कारणले अब हामी भुटानबाट निष्कासित भएर चाहिँ अहिले विदेशमा छौँ। र हामी यही भुटान सरकारबाट भुटान महाराज धिराजलाई निवेदन गर्न चाहन्छौँ। हामीहरूले दुईचोटि त भुटान सरकारलाई, महाराज धिराजलाई चाहिँ हामीहरूले पत्रद्वारा पनि हामीहरूले जानकारी गराएका छौँ र पटक पटक हामीहरूले पत्र पत्रिका आउँदो पनि हामीहरूले निवेदन गरेका छौँ। विभिन्न मानव अधिकार कर्मीहरू, UNHCR, red cross लगायत विभिन्न अरू पनि माध्यमहरूद्वारा हामीहरूले निवेदन गरिराखेका छौँ र संसारभरिबाट हामीहरूले भुटान सरकारलाई चाहिँ निवेदन गरिराखेका छौँ। हामीहरूले निदरल्यान्डबाट राम कार्की सरको थ्रुद्वारा चाहिँ हामीहरूले चाहिँ भुटान महाराजलाई चाहिँ पत्र पठाएका थियौँ र उहाँले भने बमोजिम त्यो पत्र चाहिँ उहाँ पुगेको र महाराजले चाहिँ त्यो पत्र प्राप्त गरेको चाहिँ उहाँहरूले चाहिँ अब त्यो हामीहरूले प्रुफ पायौँ र उहाँले त्यो पत्र पाउनुभएको छ भनेर चाहिँ अब उहाँले हामीहरूलाई जानकारी दिनुभएको हो। र अब जहाँसम्म लाग्छ त्यो भुटान महाराज धिराजसँग चाहिँ त्यो कुराहरू चाहिँ पुगेको छ। उहाँलाई अब सायद अब सोच्ने टाइम लागेको होला अथवा एउटा परिस्थितिवश अब त्यो केसहरू हेर्न नपाएको अवस्था पनि होला। त्यस कारणले गर्दाखेरि हामी भुटान सरकारलाई, महाराज धिराजलाई विशेष गरेर बिन्ती गर्छौँ र हामीहरूले पटक पटक अभिभावकहरूले निवेदन गरिराखेका छौँ। अभिभावकहरूले साह्रै चिन्ता गर्नुभएको छ। ती सोझा एउटा बालबालिकाहरू चाहिँ अब त्यसरी परेका छन्, उहाँहरूलाई चाहिँ उद्धार होस्, विश्वभरिबाट चाहिँ रिहाईको लागि पहल होस्, सबै सङ्घ संस्थाहरूद्वारा यस विषयमा चाहिँ दृष्टि राखियोस् भन्ने अब हाम्रो कामना हो।
लगभग 12-13 वर्ष भइसक्यो जेलमा पर्नुभएको होइन?
हजुर।
बिचमा कतिको सम्पर्क हुन्छ, केही सन्चो बिसन्चो हालखबरको बारेमा केही थाहा हुन्छ कि हुँदैन?
अब यस विषयमा चाहिँ हामी जतिखेर नेपालस्थित गोलधाप क्याम्पमा थियौँ त्यतिखेर हामी दमक रेड क्रस मार्फत चाहिँ हामीहरूले चाहिँ पास बनाएर चाहिँ हामी गएर चाहिँ दुई चारचोटि अब भेटेका थियौँ। र अब जब नेपालबाट हामी क्यानाडा सेटलमेन्ट भयौँ, हामी 2012मा चाहिँ क्यानाडा सेटलमेन्ट भयौँ र अहिले फिलहालमा भनेको हामी क्यानाडा आइकन भनेको भाइसँग कुनै पनि अब सम्पर्क भएको छैन र हामी सम्पर्कविहीन अवस्थामा छौँ। र त्यसै कारणले गर्दाखेरि अब आमालाई एकदमै डिप्रेसन, अब तनाव भयो र अहिले एकदमै अवस्था नाजुक भएको अवस्था छ। र हामी क्यानाडियन गभर्मेन्टसँग पनि अब यो एउटा पहल गर्ने सोचमा पनि छौँ र अहिले चाहिँ सम्पर्क हामीसँग हुन सकेको छैन।
औडी आइमाईले के भन्यो भने मलाई त्यो आपतकारी परेको बेला, त्यही बेला आगो डढेलो लाग्यो, त्यही बेला त्यो आइमाईले मलाई के भन्यो भने म रुँदाखेरि मेरो मन अडिने ठाउँमै भएन नि त।
हजुर।
त्यही बेला छोरो पक्राउ पऱ्यो, त्यही बेला आगो लाग्यो। त्यति बेला म आपतकारी परेर रुँदाखेरि त्यो आइमाईले के भन्यो भने
आगो क्याम्पमा?
यहाँ गोलधाप।
एक महिना भएको थियो त्यतिखेर पक्राउ।
अब छोराको अब टेन्सन नगर, तेरो छोरो जिउँदो छैन,
हजुर।
कुमार गौतम जेलमा पक्राउ परेर मऱ्यो भनेर यत्रो रेडियोमा प्रचार भइसकेपछि छोराको राम्रो गरेर काजक्रिया गर्दै तेरो छोरो जिउँदो छैन भने। त्यति बेला त्यस्तो वचन बोल्दा मलाई कस्तो भयो होला। पुलिसले भनौँ मलाई भेट गर्न जाँदा राम्रो गरेर गफ गर्थ्यो, राम्रो थियो पुलिस। दिदी तपाईँको छोरा बाँच्ने स्थितिले चाहिँ पक्राउ परेको होइन, तर उसको भाग्य दिन पुगेको रहेछ। तपाईँको पनि भाग्य, उसको पनि भाग्य। आमा जन्म दिने आमासँग भेट भयो, कसरी आउनुभयो नेपालदेखि तपाईँ बुढाबुढी मान्छे भन्यो। मैले छोराको तिर्सनाले गर्दाखेरि जसरी भए पनि आएँ सर, म
भनेको भुटान जानुभएको थियो।
बाटामा उल्टी पनि भयो, खान पनि केही मन लागेन, घरदेखि बाहिर केही नखाएको मान्छे, होटल हुँदी खान पनि मन लागेन। र भोलिपल्ट 2 रात बस्यौँ, 3 दिनका दिन बिहान बिदा गऱ्यो। अब देख्नुभयो, अब खानापिना बस्न राम्रै गरेर गरिदिएको छ छोरालाई, टेन्सन नगरिकन जानु। अब छुन्न र नछुन्न त हामीहरू जान्दैनौँ, सरकारको काम हो भन्यो त्यो पुलिसले।
छोरो छैन साथमा, कान्छो छोरो होइन, कस्तो त्यो बेला कस्तो तपाईँलाई कस्तो महसुस हुन्छ, त्यसको उत्तर दिनु न।
बालकै अवस्थादेखि गएर कहाँबाट अब साथीहरूका ओहोरीमा पऱ्यो कि के पऱ्यो कि त्यस्तो भएर जन्मभूमि बाबुको हेर्न जान्छु भनेर गएछ। मैले थाहा नपाउँदै नपाउँदै भुटान टेकेपछि पक्राउ परेछ। त्यो हामीहरूले रेडियोमा एलाज गरेको थाहा पायौँ। थाहा पाए पछाडि अब मेरो ठुलो छोरो त बनारस पढ्ने हो, अब ऊ पनि त्यतिखेर आएको थियो। अनि अब भाइ यस्तो भयो अरे भन्दा उसले खोजी गरेर रेड क्रससँग कता कता एप्लिकेसन लेखेर गरेर गरेको रहेछ। अब सबैले अब छैन, भुटानमा पार्टीमा गएछ, माऱ्यो तेरो छोरो कि भन्दै थिए। तर पनि अब अलिकता बनारसतिर पढेको हुँदाखेरि अलिकति केही थाहा रहेछ, पार्टीले यस्तै गर्छन् भन्ने कहाँबाट खोजी गरो। तर 8 महिना पछाडि मात्रै रेड क्रसले टुङ्गा लगाइदियो, ल्याएर घरमै चिठी दियो। जनेवाको एकजना, एकजना काठमाडौँको, एकजना दिल्लीको, तिनजना रेड क्रस सोसाइटीको मान्छेले चिठी ल्याएर घरमा दिएर अनिखेरि परिवारबाट गएर भेट्न सक्छौ, हामीहरू अलिअलि खर्च पनि दिन्छौँ आइजाइ गर्ने भनेको थियो। अनि अब छोराछोरी सबै गएर भेट्यो। मैले त अब भेट्न जान पनि सकिनँ, मलाई गाडीमा चढेपछि बमी हुन्थ्यो। भुटानको बाटो हामीहरूले खनेको बाटोबाट गाडी जानुपर्छ, साह्रै अप्ठ्यारो बाटो हो त्यो। जुन कारागारमा नपुगे पनि अब त्यो ठाउँमा त म पुगेको। हामीहरूले कैयौँ वर्ष लगाएर गाडीको बाटो तल इन्डियादेखि उहाँ पुर्याएर छोडेको हामीहरूले बेगार तिरेर। म जान सक्दिनँ भने अब आमालाई पनि पुर्याए, सबैजना गए। बिहे गरेका बुहारीहरू पनि गए, ठुली बुहारी पनि गई, काइँली बुहारी पनि गई। माइली र साइली बिहे गरेको थिएन, उनीहरूले थाहा छैन। माइलो छोरो र काइँलो छोरो म तिनजना मात्रै त्यहाँ नपुग्ने, दुईजना बुहारीहरू नपुग्ने, अरू त पुगेर हेरेँ। अब यो प्रक्रिया छँदा छँदै उहाँबाट भुटानबाट छुटकारा भएर आएछ भने हामीहरू पठाइदिन्छौँ भनेको थियो। त्यसको ठुलो आशा हामीहरूले गरेका थियौँ। अहिले एनएससिआरले पनि छोडिसक्यो क्याम्प, अहिले छैन। अब उहाँबाट छोड्दैन। अहिले अलिअलि कस्तो कुरो सुन्छु भने अलिअलि खानेहरू क्याम्पकै हिसाबले कस्तो गरेर दिन्थ्यो त्यो घटायो अरे आदि। अब यस्तो सुनिन्छ। अब सबै छोराछोरी आफूसँगै छन् भनौँ न, अस्ट्रेलियामा छन् जोडी छोरी, आउँछन् जान्छन्, अब उनीहरूसँग राम्रै हुन्छ। तर अब अहिले यहाँ भएका त एकै ठाउँमा छन्, जस्तो दुःखसुख जे भए पनि अब यहाँको सुख देख्दो रहेछु, त्यहाँको दुःख देख्छु। अब उसले कस्तो छ के छ अब थाहा पाइँदैन। अब गल्ती त त्यति केही थिएन होला, त्यो सरकारले छोडिदिएदेखि त आउँथ्यो होला छोरो भन्ने पनि लाग्छ। अब आफ्नो मर्ने दिन आइसक्यो, अब बुढो पनि भयो, बालकैमा छुटेको, त्यस्तै त्यस्तै भयो। अब अहिले त केही सुन्नै पनि पाइँदैन, कोही भेटेर आउने मान्छे पनि हुँदैन। एउटी छोरी थिए क्याम्पमा, सोसाइटीले बाटो खुलाइदिएको थियो, अलिअलि खर्च पनि सहयोग हुन्थ्यो। त्यहाँबाट गएर सालमा एकपल्ट भेटेर आएर भाइलाई भेटेँ, यस्तो रहेछ भनेर सुनाउँथे। अब त्यो पनि अस्ट्रेलिया गई। अब अहिले कोही पनि छैन।
यस्तै दुःखमा परिराखिएको छ।
दिलीप कुमार गौतमको बाउजू। त्यतिखेर जब म 2010मा गएँ त्यहाँको अवस्था अलिक ठिकै थियो। अहिले भनेको सहुलियतहरू पनि कटाएको छ अरे होइन, न अहिले राम्रो छैन, पहिलाको कम्पेयरमा अहिले राम्रो छैन त्यति धेरै भन्ने कुराहरू सुनिन्छ। आमालाई भाइको विषयमा धेरै पिर परेको छ। आमा जहिले रुनुहुन्छ, डिप्रेसनमा पनि पर्नुभएको छ। आमा कहिले छोरा आउँछ र भेट्नु त्यस्तो लागेको छ आमालाई चाहिँ होइन। राम्रो गरेर छोडिदिएखेरि हामी यतै पनि ल्याउन सक्थ्यौँ होला भाइलाई। पछि अब उताको अब टेन्सन उयो हुन्थेन। जस्तै भाइ आउनुभएको भए चाहिँ हाम्रो फ्यामिली कम्प्लिट हुन्थ्यो यहाँनिर होइन। देखाउनको लागि त राम्रो ठाउँमा ल्याएर राखेको हुन्थ्यो, जेलमा हुनुहुन्थेन त्यतिखेर, छुट्टै रुमहरू हुन्थ्यो, त्यहाँनिर भिजिटर जाने बस्ने। त्यतिखेर त्यहाँ हामी बस्दाखेरि उहाँहरूलाई पनि त्यहाँनिर ल्याउँथ्यो, जेलमा हुनुहुन्थेन त्यतिखेर चाहिँ। रुम बाहिर ल्याएर हामीलाई मिलाउने, त्यहाँ राख्ने भएको थियो त्यतिखेरको। अब हामीसँग भेट्दाको त राम्रो थियो नि, हामीदेखि बाहिर त के के हुन्थ्यो हामीलाई त्यो थाहा भएन होइन। हामीलाई भेट्न दिएको चाहिँ राम्रोसँगले भेट्न दिएको थियो, 2 दिनसम्म बस्न दिएको थियो। गएको दिन र भोलिपल्ट 3 दिनको दिन पुगेपछि चाहिँ हामी फर्केर आउनुपर्ने हुन्थ्यो।
म चाहिँ काइँलो भाइ, मेरो भाइ चाहिँ भुटानमा भएको चाहिँ कान्छो भाइ कुमार गौतम। मेरो भाइ अब भुटानको जेलमा परेको लगभग 13 वर्ष भयो र अहिलेसम्म छुट्ने कुरो छैन। त्यसको लागि हामीले विभिन्न सङ्घ संस्था मार्फत हामीले पहल गरिराखेका छौँ र अहिलेसम्म पनि छुट्ने कुनै त्यस्तो एउटा सङ्केत देखिएको छैन।
सङ्केत।
त्यसले गर्दाखेरि अब म चाहिँ विभिन्न सङ्घ संस्था जति पनि अहिलेसम्म हामीलाई सहयोग गरिराख्नु भएको दाजुभाइ दिदीबहिनी र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने राजबन्दीका परिवारहरूलाई आफ्नो परिवारबाट जो पनि भुटान जेलमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ केही पहल गरौँ हामी सबै मिलेर भन्ने आह्वान गर्न चाहन्छु।